धर्मदर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
आज म कुरा गर्न गइरहेको छु एकादशी ब्रतको बारेमा सम्पूर्ण निर्णय र रहस्यहरू, किनभने एकादशीको व्रतमा धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। आज यो सम्पूर्ण कुराहरू यहाँहरूले पाउनुहुनेछ। वास्तवमा एकादशी व्रतलाई हरिवासर भनिन्छ। हरिको जब कृपा हुन्छ नि तब एकादशी व्रत बस्ने हामीलाई एक प्रकारको भक्ति र साधना आउँदछ। यो अरू व्रत जस्तो देखासेखी होइन, किनभने यो एकादशीको व्रत भगवत कृपा र पुण्य जन्मको शुभ प्रभावले गर्दा नै यो एकादशीको व्रत बसिन्छ। र अरू व्रतहरू हामीले सके नसके गर्दछौँ, तर एकादशी व्रत भनेको सम्पूर्ण फल हामीले प्रदान गर्नेवाला हो। सम्पूर्ण शास्त्रहरूमा, सम्पूर्ण पुराणहरूमा पनि एकादशी ब्रतको बारेमा सारा व्याख्या चर्चा गरिएको छ। अब एकादशीका व्रतका पालनीय नियमहरूका पनि कुराहरू हुनेछन्। सर्वप्रथम लागौँ एकादशीको व्रत अरूको देखासिकीमा नबस्ने। यदि तपाईहरुलाई राम्रो लाग्छ, इच्छा लाग्छ, आराधना गरौँ जस्तो लाग्छ भने एकादशीको व्रत बस्ने। कम्तीमा पनि 14 वर्ष व्रत बस्ने। अरू सोमबार मङ्गलबारको व्रत बसे जस्तो एक हप्ता, 2 हप्ता, 3 हप्ता, एक महिना, 16वटा यस्तो भन्ने हुँदैन। कम्तीमा 14 वर्षसम्मको व्रत बस्न सक्नेहरूले एउटा सङ्कल्प साधना लिएरै सुरु गर्नु। यदि तपाईँ यसरी पुरा रूपमा 14 वर्ष बस्न सक्नुहुन्न भने सधैँ व्रत बस्ने नबस्नेहरूले, किन एक महिनामा दुईटा एकादशी पर्छन्, नबस्नेहरूले भने हरिशयनी एकादशी र हरिबोधिनी एकादशीको त अवश्य पनि व्रत बस्नु नै हुन्छ, निर्जला एकादशीको पनि व्रत बस्नुहुन्छ। यो आफ्नो श्रद्धा र भक्ति सामर्थ्य गरेर भगवानको पूजा अर्चना गर्ने हो, किनकि यी कुराहरू छन्। अब अर्को कुरो हो, हामीले यसलाई के कुरो मानौँ भने एकादशीको व्रत यदि यहाँहरूले शुभारम्भ गर्दै हुनुहुन्छ भने कहिलेदेखि सुरु गर्ने भनेर भन्दा एकादशी व्रत सुरु गर्दाखेरि या त हरिशयनी एकादशीबाट सुरु गर्ने, आषाढ महिनाको शुक्ल पक्षको एकादशी, या त यो एकादशी भएन भने कार्तिक महिनाको शुक्ल पक्षको एकादशीबाट व्रत सुरु गर्ने। यदि यसमा पनि सम्भव भएन भने आउनेवाला मार्गशीर्ष यानि कि मङ्सिर कृष्ण पक्षको एकादशी, उत्पत्तिका एकादशीमा बस्ने, या त निर्जला एकादशीको व्रत बस्ने जुन जेठ महिनामा आउँदछ। निर्जला एकादशीबाट व्रत बस्न सक्नुहुन्छ। होइन तपाईहरुलाई सहसा प्रकट भयो भने अरू कुनै समयमा पनि कुनै भेद नगरिकन एकादशीको व्रत बस्न सुरु गर्नुहुन्छ। तर सुरु गर्नेहरूले महिनामा यी चारवटा एकादशी व्रतबाट सुरु गर्दा शुभ मानिन्छ। अब एकादशीको व्रत बस्दा कहिले कहिले 2 दिन पर्छ। एकादशीको व्रत 2 दिन पर्यो भने कुन दिन व्रत बस्ने भनेर भन्दा सकेसम्म हामीले एकादशीको व्रत पर्दा 2 दिन पर्यो भने दशमीले केही समय छुँदैछ र एकादशी तिथि लाग्यो भने यसलाई विद्या एकादशी भनिन्छ। विद्या एकादशीमा व्रत बस्ने कि शुद्धमा बस्ने भन्दा हामी गृहस्थीहरूले, हामी ब्राह्मणहरूले, हामी वैष्णवहरूले के गर्नुपर्छ त भन्दा द्वादशीले छोएको एकादशी व्रत बस्नु सबैभन्दा धेरै पुण्यदायक रहन्छ। गरुड पुराण अन्य पुराणहरूमा मत अनुसार दशमीले छोएको एकादशी व्रत धृतराष्ट्रकी पत्नी गान्धारीले गरिन्। यसमा गर्दा उनलाई पुत्र वियोग आदि इत्यादिहरू पर्यो। त्यसो भएको हुनाले कतिले अवैष्णवहरूले चाहिँ दशमीले छोएको एकादशी भन्छन्, वास्तवमा त्यो होइन। धनको रक्षा गर्नु छ, सन्तानको रक्षा गर्नु छ, स्वास्थ्यको रक्षा गर्नु छ, चारतिरबाट समृद्धि हामीलाई चाहिएको छ भने दशमीले होइन द्वादशीले छोएको एकादशीमा व्रत बस्नु पर्दछ। अब एकादशी व्रतको दिन बिहानदेखिका कर्महरू के हुन् यसको बारेमा चर्चा गरौँ। सर्वप्रथम एकादशी व्रत लिनुभन्दा अघिल्लै दिनबाट तामसिक भोजनहरू लसुन, प्याज, माछा मासु, अन्डा आदि इत्यादिहरूलाई परित्याग गरिदिनु पर्दछ अघिल्लै दिनबाट। सधैँभरि नखानु त झनै राम्रो भयो। अघिल्लो दिन बार्नेहरूले बेलुकाको भोजनबाटै बार्नु पर्दछ र त्यस पछाडि बिहान उठे पछाडि स्नान गर्नुपर्दछ। जुन एकादशी हो त्यो एकादशीको नाम लिएर भगवानको नाम लिँदै गङ्गा आदि गरेका पवित्र नदीहरूको नाम लिँदै स्नान गर्ने। स्नान गरिसके पछाडि घरको बढार कुढार सफा सुग्घर गर्ने। एकादशीका दिन लोटामा कलशमा जल राखेर त्यहाँ एक चम्चा बेसार हालेर घरको मूलद्वारमा जल छर्किनुलाई अत्यन्त राम्रो मानिन्छ। यसले गर्दा भगवान विष्णुको कृपा, लक्ष्मी माताको कृपा र सुख शान्ति समृद्धिको वर्षा हुन्छ। घर बढार्ने कि नबढार्ने भन्दा पहिले पहिलेको कुरो हो एकादशी व्रतमा, किनभने गाउँहरू हुन्थे, किरामिरा मर्नेहरू सम्भावना हुन्थ्यो, त्यही भएर हो हत्या हिंसा नहोस् भनेर अहिले मार्बलका पत्थरका छन्। गाउँतिर पनि अब त्यस्तो समस्या नभएको हुनाले हामीहरूले के बुझ्नु पर्यो त भनेर भन्दा एकादशीको व्रतका दिन बढार कुढार नगर्ने भन्ने होइन। सकेसम्म अघिल्लो दिन धेरै सरसफाइहरू गरेर त्यो दिन संक्षिप्तमा हामीले गर्ने बढार कुढारहरू गर्न दोष छैन, किरामिरा नमरुन् भनेर हो। यसलाई आफैले दृष्टिगोचर गर्ने यानि कि हेर्ने। अब एकादशीका दिन स्नान गर्दाको कुरो छ। एकादशीको दिन स्नान गर्दा साबुन स्याम्पू लाउने कि नलाउने भन्दा जति सक्दो हुन्छ एकादशीको दिन पुण्यमय कर्म भएको हुनाले सकेसम्म हामीले एकादशी व्रतको दिन स्याम्पू, साबुन, सरफ आदि इत्यादिको शरीरमा प्रयोग नगर्ने, किनभने अघिल्लै दिनबाट नि बरु अघिल्लो दिन नै हामीले केशहरू राम्ररी स्नान गर्ने, केश नुहाई धुवाई गर्नुपर्दछ। एकादशीका दिन स्नान गर्ने तर शरीरमा सेम्पू साबुन आदिको प्रयोग नगर्नु नै सबैभन्दा शुभ मानिन्छ। अब एकादशीका दिन कुन भगवानको कसरी पूजा गर्ने भनेर भन्दा एकादशीका दिन हामीले भगवानकोमा सर्वे लक्ष्मीनारायण भगवान हुनुहुन्छ कि फोटा हुनुहुन्छ कि शालिग्राम भगवानको मूर्ति शिलाहरू रहेको छ, अथवा राधा कृष्णको छ, अथवा राम सीताको छ, अथवा राम लक्ष्मीनारायण भगवानको छ, कुनै पनि यस्ता भगवानका फोटाहरू रहेछन् भने ती फोटाहरूलाई शुद्ध बनाएर पवित्र बनाएर हामीले पूजा कोठामा नित्य हामीले कलशमा पानीहरू फेरिसके पछाडि त्यस पछाडि चन्दनहरू बनाउने। एकादशीका दिन तिल अनिवार्य छ, तुलसी अनिवार्य छ। तुलसी सुकेको खण्डमा मञ्जरी अथवा तिलले नै भगवानको पूजाआजा गर्नुपर्दछ। अब कसरी गर्ने? सर्वप्रथम पूजा कोठामा गएर विराजित भएर भगवानका फोटाहरूलाई पुछपाछ पार्ने, अरू पनि देवी देवताहरूका सबैलाई, र त्यस पछाडि भगवानका फोटामा पञ्चामृत बनिन्छ भने पञ्चामृत बनाउने। यदि लड्डु गोपाल बालगोपालको मूर्ति छ भने भगवानलाई एकादशीका दिन स्नान गराउन सक्नुहुन्छ। शालिग्राम हुनुहुन्छ भने अरू दिन भ्याइएन भने पनि एकादशीका दिन नित्य हो। यदि नित्य नभ्याउनेहरूले पनि एकादशीका दिन चाहिँ पञ्चामृत बनाएर पञ्चामृतमा गाईको दुधमा दही, घिउ, मह, चिनी मिसाएर बालगोपाल भगवानलाई अनि यस्तै गरेर शालिग्राम भगवानलाई चरणामृतहरू यदि स्नान गराउन सक्नुहुनेछ। यो अत्यन्त शुभ मानिन्छ। त्यस पछाडि भगवानको फोटामा आह्वान गर्ने, जलहरू चढाउने, अनि त्यस पछाडि आह्वान गरिसके पछाडि भगवानलाई टीका चन्दनहरू लगाइदिने, तिल लगाइदिने भगवानका फोटाहरूमा जहाँ निधारहरू रहेका छन्, शालिग्रामका शिलाहरूमा तुलसी मञ्जरीहरू राखिदिने, धूप दीप नैवेद्य पहेँला फुलहरू विशेष गरेर भगवानको लागि अति प्रिय मानिन्छन्। राता पहेँला सेता फुलहरूले भगवानको पूजा अर्चना गर्ने, तुलसी पत्रहरू केही अर्पण गर्ने, ओम नमो भगवते वासुदेवाय इत्यादि मन्त्रहरू उच्चारण गरेर भगवानको पूजा अर्चना गर्ने र भगवानसँग शक्ति माग्ने, भक्ति माग्ने। आज म यथासम्भव व्रत गर्दछु, हजुरले म माथि कृपा गर्नुहोस् भनेर भगवानलाई दण्डवत प्रणाम गरिदिने। एकादशीको व्रत लिएर भगवानको पूजा कोठामा पूजा अर्चना गरिसके पछाडि तुलसीको 3, 5, 7 चोटि परिक्रमा गर्ने। तुलसीलाई जल अनिवार्य चढाउनु पर्दछ एकादशीको व्रत लिनेहरूले। तुलसी मातालाई एक लोटा जल चढाउने, यहाँहरूको तुलसीको मठ जस्तो छ त्यो अनुसारले, भएन भने आधो लोटा, नभए जलको छिड्का दिने, परिक्रमा गर्ने, तिल चढाउने, चन्दन चढाउने तुलसीको फेदमा तल आगाहरूमा पनि। त्यस पछाडि तुलसी एकादशीको दिन साँझमा, बिहान पर्दैन, साँझमा एकादशीको दिन चाहिँ अरू जहिले पनि यहाँहरूले बत्ती बाल्न सक्नुहुनेछ साँझमा तुलसीको मठमा एकादशीमा। र त्यस पछाडि गएर अब एकादशीको व्रत दिनभरि व्रत बस्ने। अब फलाहार के खाने? सर्वप्रथम यो कुरो आयो। फलाहारमा एकादशीको व्रत यदि सधैँभरि बस्नु भएको छ भने फलाहार ग्रहण गर्दा सकेसम्म हामीले चाहिँ अन्न परित्याग गरिदिने, जस्तो नुन नखाने, चामल नखाने, होइन, दुई दालहरू नखाने, कालो दाल नखाने, चना आदि इत्यादिहरू नखाने, यस्ता चिजहरू नखाने जति सक्दो। बार्ने कुराहरूमा अब हामीले आलु उसिनेर खानु राम्रो हुन्छ, तरुलहरू हुन्छ, सक्खरखण्डहरू हुन्छ, हामीले सेवै खान सक्नुहुन्छ त्यो दिन बनाएर, दुधमा बनाएर, र यस्तै गरेर हामीले फापरका रोटीहरू बनाएर हामीले एकादशीको व्रत खान सक्दछौँ। यदि धेरै भोकै बस्न सक्नुहुन्न भने चार पाँच चोटि, चार पाँच चोटि फलाहार पनि ग्रहण गरेर भगवानको आराधना ध्यान भक्ति गर्न सक्नुहुनेछ। अन्न नुन आदि इत्यादि त्याग्नु राम्रो हुन्छ। खोर्सानी र अत्यधिक धेरै खोर्सानी, यस्तै गरेर धेरै गुलियो र यस्तै गरेर धेरै सेधा नमक प्रयोग गर्दा पनि अत्यन्त कम प्रयोग गरेर यहाँहरूले बेलुका सूर्यास्त भए पछाडि भगवानलाई दीप प्रज्वलन गरिसके पछाडि यहाँहरूले फलाहार ग्रहण गर्न सक्नुहुनेछ। फल त दिउँसैदेखि पनि खान सकिन्छ। र विशेष मकैको चामलको कुरो आउँछ। मकैको चामल लिने कि नलिने भनेर भन्दा यसमा चाहिँ म यहाँहरूलाई के भन्छु, जो म व्रत बस्छु यहाँहरूलाई मैले त्यही नै बताउने हो। कहिले कहिले यो दासले मकैको चामल लिने गरेको छु, किनभने पुराण हुन्छ, भोलिपल्ट पनि बिहान तुरन्तै अन्न खाइँदैन, पर्सि हुन्छ। त्यसैले मकैको चामल यो दासले कहिले कहिले भागवत आदि इत्यादिमा जाँदाखेरि मकै चलाउँछु, तर घरमा बस्दाखेरि फेरि मकै म त्यो पनि खान्न, अरू केही फलाहार ग्रहण गरेर पनि एकादशी व्रत बस्ने गरेको छु। यो के हो भने अवस्था अनुसार हो। मर्कटान्न भनेर मकैलाई चाहिँ चलाइयो तर नखाइकन व्रत बस्नु राम्रो हुन्छ। अब तपाईँको शारीरिक अवस्था कमजोरी छ, रोगी हुनुहुन्छ, अपरेसन भएको छ अथवा कुनै औषधिहरू खानुपर्छ भने के गर्ने त भन्दा औषधिहरू खानुहुन्छ, यहाँहरू व्रत बस्न पनि इच्छा गर्नुहुन्छ, नित्य व्रत बस्दै आउनुभएको छ भने फल खाने, अन्नमा जुन जसले दिन्छन् तागतहरू फलाहार खाएर औषधिहरू पनि खान सक्नुहुनेछ। यो नित्य निरन्तर व्रत बस्नेहरूको लागि मात्रै हो। यदि यहाँहरूलाई चाहिँ अनिवार्य छैन जसलाई व्रत बस्नुहुन्न भने भगवानको पूजा अर्चना गरेर त्यस पछाडि यहाँहरूले भोजन ग्रहण गर्न आफ्नो अवस्था अनुसार ग्रहण गर्न सक्नुहुनेछ। अब अर्को कुरो जाउँ।
एकादशी व्रतको दिन हामीले पूजा गरिसके पछाडि पारायण कसरी गर्ने त भनेर भन्दा एकादशी व्रतको पारायण गर्दा भोलि बिहान सूर्य उदय भइसके पछाडि सूर्य स्नान गर्ने, त्यस पछाडि पूजा कोठामा फेरि दियो बालेर अनि त्यस पछाडि भगवानको अगाडि बसेर यदि तुलसी पत्र, शालिग्राम अथवा चरणामृतहरू जे जे छन् त्यो चिजहरूलाई ग्रहण गर्ने, एकैचोटि अन्न नखाने। त्यस पछाडि सूर्य उदय भइसके पछाडि अन्न ग्रहण गर्नुपर्दछ। एकादशीको व्रत बस्नेहरूले सकेसम्म अन्न पर सार्नु पर्दछ। प्रत्येक 15 दिनमा यो सम्भव नभए यसलाई चाहिँ जुटाउने र एक वर्षको अन्न सिधान्न भनेर त्यो कहीँ ब्राह्मणहरूलाई अथवा तपाईँहरूले चाहिँ कुनै मठ मन्दिरहरूमा लगेर एकादशीको भाग अन्न दान गर्नु राम्रो हुन्छ। किनकि अन्नलाई दान गर्नु, अन्नलाई विश्राम दिनु, त्यसैले त्यो नखाएको अन्न चाहिँ आफूले कहीँ दान गरिदिनु भयो भने एकादशीको पुण्यको प्रभाव सदा सर्वदा रहिरहन्छ। अब एकादशी व्रतमा अर्को कुरो छ, जस्तो मासिक धर्ममा के गर्ने भनेर भन्दा, जस्तो तपाईँले वर्ष दिनमा दुईटा मात्रै एकादशी व्रत बस्नुहुन्थ्यो होइन, एउटा आषाढ महिनाको, एउटा कार्तिक महिनाको। अब त्यही समयमा चाहिँ मासिक धर्म हुने भयो भने व्रत नलिनुहोस्, अन्न खानुहोस्। तर नित्य एकादशीको व्रत शरणागत हुनुहुन्छ, वैष्णव हुनुहुन्छ, यहाँहरू कुनै गुरुबाट प्रेरित हुनुहुन्छ, एकादशी व्रत छ भने यहाँहरूले के गर्नुहोस् त भनेर भन्दा एकादशी व्रत नित्य बस्नुहोस्। मासिक धर्म भएन, चाहे 2 दिन भयो 3 दिन भयो भने पनि एकादशीको व्रत बस्न सक्नुहुन्छ। स्नान गर्ने, भगवानको छोएर पूजा नगर्ने, तुलसीलाई जल नचढाउने, भगवानलाई नछुने, मानसिक जाप गर्ने, ओठ पनि नचलाउने, मनमा नै भगवानको नाम लिन सक्नुहुन्छ। चामल नखाने, अन्न नखाने, फलाहार ग्रहण गरेर त्यो एकादशीको व्रतको फल तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। मासिक धर्ममा पनि सधैँ व्रत लिने गर्नुभयो भने अरू अरू व्रत जस्तो होइन नि त। त्यसो भएको हुनाले मासिक धर्मको सम्बन्धमा यसरी पनि एकादशीको व्रतमा भगवत आराधना, भगवत निष्ठा, सेवा भक्ति गर्न सकिनेछ। अब अर्को कुरोतर्फ जाउँ। जुठो सुतकमा के गर्ने भनेर भन्दा, जस्तो जुन घरमा चाहिँ जुठो परेको छ त्यो अवस्थामा भने एकादशीको व्रत बसिन्न। तर अब 12 दिन भइसक्यो, 13 दिनको कर्म सकिसके पछाडि पनि त्यो घरदेखि बाहेक धेरैले मलाई जिज्ञासा पनि गर्नुभएको छ, काका बडौ आदि इत्यादिहरू बित्नु भएको छ, अब एकादशीमा के गर्ने? सारा एकादशीहरू चल्छन्, त्यो घरमा मात्रै हो, त्यो घरमा मात्रै चाहिँ पूजाआजा आदि इत्यादिहरू चल्दैन। तर शालिग्राम जहाँ राख्नु भएको छ तपाईँहरूले र शालिग्राम भगवान हुनुहुन्छ, तपाईँहरू वैष्णवहरू हुनुहुन्न, कोही सम्प्रदायबाट प्रेरित हुनुहुन्न भने पनि पूजा कोठामा भने दियो बाल्न सक्नुहुनेछ। 12-13 दिन पछाडि दियो बालेर कलशमा पानी फेर्न सक्नुहुनेछ। यो अवस्थामा शालिग्राम भएको ठाउँमा त हामीले भोकै राख्नु हुँदैन। त्यसो भएको हुनाले यसरी पनि भगवत आराधना, निष्ठा, प्रेम गर्न सक्नुहुनेछ। मुख्यतया टमाटर खान मिल्दैन, गाजर नखाने अनि पेठाहरू, यी कुराहरूलाई परित्याग गरिदिने, यी कुराहरूलाई चाहिँ फलो गर्नुपर्दछ हामीले। पालक पालुङ्गोको साग नखाने, अरू चल्छ। त्यसैले धेरै जुन चिजमा बियाहरू हुन्छ। अब अर्को कुरो रहेको छ, एकादशीको व्रत कसैले पनि गर्छ भने त्यो घरमा जस्तो पतिले पत्नीले पनि साथ दिनुपर्ने, पतिले गरे पत्नीले, पतिले गरे पत्नीले साथ दिन मिल्छ। श्रीमान श्रीमतीले नै व्रत बस्नु त धेरै राम्रो हो। र व्रत बसिसकिसके पछाडि यदि आफ्नो घरमा परिवारले कसैले व्रत बस्नु भएको छ भने त्यो दिन माछा मासु तामसिक भोजन कसैले पनि नचलाउनु अत्यन्त धेरै राम्रो रहन्छ। किनकि एउटा मात्रै पनि व्रत गर्नेवाला कुनै कुलमा जन्मिनु सबैभन्दा धेरै ठुलो सार्थक हो। अर्को कुरो, धेरै प्रश्न आएको, मलाई भेटेर पनि विविध ठाउँहरूमा जाँदा सोध्नुहुन्छ, एकादशी व्रत भनेको चाहिँ विधवाहरूले लिने व्रत, आसामका कुनै गाउँतिर जाँदा, पश्चिमका कुनै ठाउँतिर जाँदा यो त चाहिँ विवाह गरेका दम्पतिहरूले लिनु हुँदैन, विधवाहरूले लिने व्रत हो भनेर कतिले पनि यस्तो भनिदिनु हुँदो रहेछ। वास्तवमा यो कुरो भनेको शास्त्रका कुनै आधार छैनन्, निरर्थक कुराहरू हुन्। किन यो आयो त हल्ला भनेर वास्तवमा यस्तो हुन्थ्यो, पहिले पहिले चाँडै उमेरमा विवाह हुन्थ्यो, कसैका पतिहरूको पनि छिटो निधन हुन्थ्यो। त्यो वैधव्य योग भइसकिसके पछाडि उनीहरूलाई करकाप लगाइन्थ्यो। किन? उसँग भएका पाप, उसँग भएका अज्ञानले गर्दा पतिको माया नपाएको हुनाले अखण्ड सौभाग्य खोसियो। भगवान विष्णुको भक्ति र विष्णुको कथाबाट अब आउने जुनीहरूमा यस्तो होस्, दाम्पत्य सम्बन्धमा विच्छेद नहोस्, उसले गरेका पापहरू सबै समाप्त भएर जाओस्, एकादशीको व्रत भनेर विधवाहरूलाई चाहिँ गर्न प्रेरित गरिन्थ्यो। यही भएर मात्रै हो। अब आफै सम्झौँ न हामी, जसले जन्म जन्मका प्रेम र जन्म जन्मान्तरका सम्बन्धहरूलाई पनि भगवान जोड्नको लागि एकादशी व्रतको प्रेरित गर्दा रहेछन् भने जो श्रद्धा भक्तिले प्रेमले हामीले भगवानको व्रत बस्यौँ भने कति पुण्यदायक होला। यहीँबाट पनि एकादशीको महत्त्व थाहा हुन्छ। त्यसैले कुनै विधवाहरूले लिने, कुनै चाहिँ सौभाग्यवती स्त्रीहरूले विवाह गरेकाले लिनु हुँदैन। यो शास्त्रमा कहीँ पनि नभएका कुराहरू हुन्। यसको पछाडि नलाग्नुहोस्। जति छिटो पुण्य र श्रद्धा हामीलाई बटुल्न मन छ, एकादशीको व्रतसँग प्रेम गर्नुपर्दछ, श्रद्धा गर्नुपर्दछ, समर्पण गर्नुपर्दछ। हजुर दर्शकवृन्दहरू, आज मैले यहाँहरू समक्ष एकादशीका बारेमा यी कुराहरूबाट पनि तपाईहरुलाई कुनै जिज्ञासा छन्, एकादशी व्रत सम्बन्धीको कुनै अन्योलमा हुनुहुन्छ भने तल कमेन्ट गर्न सक्नुहुनेछ। मैले केही हप्ताभित्रमा यहाँहरूले सोधेका प्रश्नहरूको उत्तर दिनेछु। सबै ठाउँ यसरी इन्टरनेटहरूको सुविधा हुँदैन, त्यसो भएको हुनाले यहाँहरूलाई लागेका जिज्ञासाहरू कमेन्ट बक्समा कमेन्ट राखिदिन सक्नुहुनेछ। आजको बसाइमा एकादशीका यी विविध प्रसङ्गहरू यहाँहरू समक्ष राख्दै म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। फेरि अन्य प्रस्तुतिसँगै तपाईँ हाम्रो भेट हुनेछ। तपाईँ र तपाईँका परिवारहरूमा जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।